तपाईँ सम्पूर्णलाई नमस्कार। ल साथीहरू, आज हामी बिहिबारको दिन 2082 साउन 15 गते बिहिबारको दिन इटहरीको उखरमाउलो गर्मीलाई बिर्साउँदै पहाडमाथि भेरेटारको चिसो मौसममा एकछिन भए पनि रमाइलो गर्न जाँदैछौँ। धेरै नै चिसो छ यहाँ, कति रमाइलो छ है भेरेटारको मौसम। ज्यादा नि होइन, 15-16 किलोमिटर होला धरानदेखि। धरानको तापक्रम 34-35 डिग्री छ। यहाँ माथिको अहिले भनौँ हुस्सु लागेको छ, चिसो। यहाँ माथिको यस्तै होला 25-26 होला, यति फरक पर्छ। यहाँ माथि चिसो। अब हामी तलदेखि हेर्नु न, यस्तो सिल्क सानो कपडाहरूमा आएको, यहाँ यस्तो चिसो भइगएको छ। चिसो हटाउनलाई हामी कफी खाँदै यहाँ भेरेटारमा। ल हेर्नुहोस् त कति सुन्दर शान्त छ है। त्यति लामो अन्त त्यति टाढा होइन, ती धरान तल देखिँदैछ, त्यहीँ नजिकै हो। त्यतिको फरकमा नि मौसमी यति फरक छ। हेर्नुहोस् त साथीहरू। अन्त हामी हरेक प्रायःजसो छुट्टी टाइम निकालेर भए पनि केही समयपछि यहाँ आएर 2-4 घन्टा बिताउने गर्छौँ। जति सम्भव भएसम्म आफूलाई ल्याउने, यहाँ ल्याएर ल्याउने कोसिस गर्छौँ। अर्कै आनन्द अर्कै हुन्छ। त्यो गर्मीदेखि चिसोमा आउँदाको मजै अर्कै। डाँडाकाँडा कति रमाइलो छ है। आफू आफैलाई खुसी राख्ने हो, जेसुकै होस्। ल हेर्नुहोस् त, यहाँको भिजिबिलिटी आज 15-20 मिटर परको पनि देखिँदैन, त्यस्तो कुहिरो छ। त्यति रमाइलो क्या म खुसीले। वा रमाइलो त हो होइन साथीहरू। आफूलाई जति जसरी खुसी राख्न सकिन्छ त्यसैमा रमाउने हो। नाचेर होस्, गाएर होस्, उफ्रेर होस्, जस्तो सुकै जसरी गर्दा आफूलाई रमाइलो मानिन्छ त्यही गर्ने हो। एकदम खुसी लाग्छ।
भिडियोमा चाहिँ आफ्नो नेचुरल भोइस राम्रो भ्लग गर्छ नि मान्छे।
वा हेर्नुहोस् त गाइजहरू, कति रमाइलो छ। माथिदेखि तल धरानतिर हेर्दाखेरि ल हेर्नुहोस् त, यति रमाइलो छ। ल तल धरान, वा
बनाएको
अनि यसमा परी जस्तै मेरी बुढी कबु। वा कहिलेकाहीँ यस्तो ठाउँतिर ल्याएर घुमाउँदाखेरि खुसी हुन्छन् नि है आफ्ना परिवारहरू पनि।
गाउँको
अन्त सकिन्छ भने
टाढो भएको छ भोटो
जति सम्भव छ नयाँ नयाँ ठाउँमा घुम्ने हो।
बाबा अब
Okay, bye.